शिक्षाको ग्यारेन्टी छैन, यो मुलुकमा स्वास्थ्यको ग्यारेन्टी छैन। संविधानले ग्यारेन्टी गरेको छ तर सरकारले ग्यारेन्टी गर्नु पर्यो। यो अवस्था देशको भइन्जेलसम्म न मैले मेरो यहाँ भविष्य देखेको छु, न मैले मेरो सन्ततिको भविष्य देखेको छु।
स्टार्टअपका लागि हामीले युवाहरूका लागि 25 लाखसम्म बिना धरौटी दिने भनेका छौँ लोन। 25 लाखले केही गर्न सकिँदैन होइन, गर्न सकिन्छ।
50,000 दिन्छौँ, त्यो पनि एकजनालाई होइन, 5000 नर्स। नेपाल अधिराज्यभरको जिम्मा म लिन्छु।
प्राइभेट सेक्टरलाई सुरक्षा गर्ने र बढावा दिने नाममा प्राइभेटाइजेसन भनेर उद्योग धन्दा खत्तम पार्ने भन्ने खालका गलत अभ्यासहरू नेपालमा भए। निजीकरण उपयुक्त होइन। भर्खर भर्खर गद्दीबाट हटाएको राजा र राजावादीहरू सबै पक्षलाई चित्त बुझाएर त्यसको बिचबाट संविधान बनाउनु पर्यो। रमाइलो गर्दिनँ। 500 करोडकै मालिक हुनुहुन्थ्यो उहाँ। म दावाका साथ भन्छु 500 करोडको मालिक हुँदै हुनुहुन्न थियो। कसरी हुनुभयो भने गर्छु भनेपछि
मेरो नाम किशोर श्रेष्ठ, म पेसाले पत्रकारिता गर्छु। सर्वप्रथम डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीलाई म धन्यवाद दिन चाहन्छु। आज मुलुकको पूर्व प्रधानमन्त्री, अहिले प्रदेशको सरकार प्रमुखको अगाडि उहाँले सरकारी संस्थानको हविगत के छ भनेर जस्ताको तस्तै छर्लङ्ग पारिदिनु भयो। उहाँले च्यालेन्ज दिँदै गर्दाखेरि यहाँ हाँसोको फोरा उठ्यो, तर मेरो मन भने पोलो के। हाम्रो सरकारी संस्था कस्तो रहेछ त, हाम्रो शिक्षाको अवस्था के रहेछ, हाम्रो स्वास्थ्यको अवस्था के रहेछ, उहाँले यति स्पष्ट भनिदिनु भयो कि सक्छौ भने गरेर देखाऊ। कसको अगाडि? पूर्व प्रधानमन्त्रीको अगाडि। कसको अगाडि? मुख्यमन्त्रीको अगाडि। मेरो मन चाहिँ पोलो, साँच्चै पोलो। उहाँहरूको मन पोलो पोलेन, म त्यो जवाफ दिन चाहन्छु। र विदेश पलायनको प्रश्न उठाउँदै गर्दाखेरि किन विदेश गइरहेका छन् नेपाली युवा अथवा भनौँ नेपाली समुदाय भनेर प्रश्न गर्दै गर्दाखेरि जवाफ सम्भवतः त्यही छ। यो मुलुकमा शिक्षाको ग्यारेन्टी छैन, यो मुलुकमा स्वास्थ्यको ग्यारेन्टी छैन। संविधानले ग्यारेन्टी गरेको छ तर सरकारले ग्यारेन्टी गर्नु पर्यो। कम्तीमा कोही बिरामी पर्दाखेरि यो देशको प्रधानमन्त्रीले विदेशमा गएर उपचार गर्न पाउँछ भने एउटा सर्वसाधारणको छोराछोरीले पनि पाउनु पर्यो, त्यो ग्यारेन्टी गरिदिनु पर्यो सरकारले। र उहाँले अघि भने जस्तै नाफा सबै कुरामा चाहिन्छ, तर त्यसको पनि प्रतिशत होला नि, त्यसको पनि प्रतिशत होला नि। शिक्षाको नाममा कमाउ धन्दा, स्वास्थ्यको नाममा कमाउ धन्दा, सरकार संविधान केही मान्नु छैन। कानुनको दायरामा ल्यायो भने सङ्गठन छ, आन्दोलन सडकमा। यो अवस्था देशको भइन्जेलसम्म न मैले मेरो यहाँ भविष्य देखेको छु, न मैले मेरो सन्ततिको भविष्य देखेको छु। जबसम्म ग्यारेन्टी हुँदैन तबसम्म यो हुँदैन। मेरो प्रश्न के हो भने सरकार प्रमुख भएको हिसाबले पूर्व प्रधानमन्त्रीको मन पोलेको छ छैन, भोलिको दिनमा हामी फेरि पनि उहाँलाई त्यो शुभकामना दिन पाऊँ, फेरि पनि उहाँलाई हामीले प्रधानमन्त्रीको रूपमा देख्न पाऊँ। तर मैले र मेरो सन्ततिले शिक्षा र स्वास्थ्यको ग्यारेन्टी म छु भनेर उहाँले कम्तीमा प्रतिबद्धता गराइदिनु पर्यो। मेरो प्रश्न त्यहाँनिर।
माछा पाल्नेले 3 अरबको माछा बेच्यो, लगानी 3 अरबको त पक्कै गरेन नि त्यहाँ। कति नाफा लियो होला? लिन्छ नाफा, तर अघि त्यहाँ भाइले भन्नुभएको थियो त्यसको पनि त लिमिट होला नि त, लिमिट त हुन्छ। त्यो चाहिँ नियमन गर्छु भनेर सरकारले भनेको, संरक्षकत्व दिन्छु भनेको, र सरकारले दिने वास्तवमै सुरक्षा, संरक्षकत्व, नियमन र व्यवस्थापनमा सहयोग झन्डै झन्डै त्यस्तै कुरा हो सरकारले दिने भनेको। अरू धेरै कुरा के दिन्छ? ब्याङ्कले लोन दिने हो, उद्योग व्यवसाय चलाउन लोन चाहिन्छ। स्टार्टअपका लागि हामीले युवाहरूका लागि 25 लाखसम्म बिना धरौटी दिने भनेका छौँ लोन। 25 लाखले केही गर्न सकिँदैन होइन, गर्न सकिन्छ। एकजना दिदीलाई मैले यहाँ उहिले केही पनि पैसा छैन, गरिब छु भन्नुभयो, 1000 रुपियाँ दिएँ। धान किन्नुहोस्, कुट्नुहोस्, भक्का बनाउनुहोस्, बेच्नुहोस्, यो 1000 ले फाइदा कमाउनुहोस्, एक वर्षपछि यो 1000 फिर्ता गर्नुहोस् भन्ने शर्त राखेको थियो। उहाँले 15 दिनपछि 2-4 हजार मसँग भइसक्यो, अब 1000 किन राखिराख्ने भनेर फिर्ता दिएर ल्याउनु भयो, भक्का बनाएर। यस्तो थुप्रै एक्सपिरियन्स मसँग छ सानो पैसाले। हामी किसानलाई कृषि छोडाएर धपाउन जोरजुलुम गर्न त सक्दैनौँ। उनीहरूलाई आधुनिकीकरणतर्फ लगेर, ठुलो पैमानाको खेतीतर्फ लगेर, ठुलो उत्पादन सम्बन्ध, ठुलो स्केलको उत्पादन त्यसमा लाने। त्यसका लागि जमिन छैन भन्ने होइन, हामी भूमि ब्याङ्कको कन्सेप्ट ल्याएको त्यही भएर हो। मसँग जमिन छ, म कमाउन सकिरहेको छैन, त्यो ब्याङ्कमा बस्छ। उहाँलाई आधुनिक कृषि गर्नु छ, उहाँले ब्याङ्कबाट त्यो आवश्यक शर्तमा उहाँले लिनुहुन्छ। उहाँलाई पनि कृषिमा रुचि छ, उहाँले ठुलो फार्मिङ सिस्टममा ठुलो उत्पादन गर्नुहुन्छ र बेच्नुहुन्छ। अघि एकजना साथीले सोध्नुभएको थियो, 10 कट्ठा जमिनमा अकबरे खुर्सानी गर्न चाहन्छु। 10 कट्ठा जमिनको अकबरे खुर्सानीले बजार पाउँछ र खुर्सानी यस्तो चिज हो जो टमाटर जस्तो तुरन्त बिग्रिन्छ भन्ने पनि छैन। त्यो हरियोमा पनि हुन्छ, रातोमा पनि हुन्छ, पाकेपछि पनि हुन्छ, सुकेपछि पनि हुन्छ, धुलो पारेर पनि हुन्छ। त्यसको अनेक चिज सुकेपछि पनि त्यसको अचार बनाउन मिल्छ। त्यो त मसलाको रूपमा त्यसको फ्लेभरैले पनि यी अनेक इन्डस्ट्रीहरू छन् नि, चाउचाउ साउचाउ आदि इत्यादि, यसका लागि पनि बडो उपयोगी हुन्छ। होटल व्यवसाय सबै ठाउँमा थोरैले पनि त्यसले फ्लेभर बेग्लै दिन्छ, मार्केट पाउँछ र त्योभन्दा बढी थोकमा बेच्ने गरी तपाईँले उत्पादन गर्नुभयो भने त्यो चाहिँ तपाईँले स्वदेशको पनि बिग मार्केटमा र त्यो विदेश पनि तपाईँले निर्यात गर्न सक्नुहुन्छ। त्यसकारण निर्यात गर्न सकिन्छ ठुलो मात्रामा केही उत्पादन गर्यो भने। म सुन्छु कहिले कहिले किसानहरूले डोकाका डोका टमाटर सडकमा छरे नबिकेर अनि डोकाको डोका भएपछि त छर्न परिहाल्छ नि सडकमा। ट्रकका ट्रक भयो भने छर्नै पर्दैन, त्यसले बजार पाउँछ। अब तपाईँ एक डालो टमाटर फलाउनुहुन्छ, पल्लो छिमेकीलाई किन्नुहोस् न भन्यो, मेरैमा कसले खाइदियोस् टमाटर, या अर्को छिमेकीलाई किन्नुहोस् न भन्यो, मेरैमा कसले खाइदियोस् भन्ने, म ट्रकमा एक ट्रक बजार पठाउन त सक्दिनँ। त्यसो भएर त्यस्तोले सानो उत्पादन भयो भने विभिन्न समस्याको कारण सानो मात्राको उत्पादन। त्यसकारण हामीले कृषिमा सुपर जोन, जोन, ब्लक र पकेट एरिया भनेर ठुलो मात्राका कृषिलाई सुरु गऱ्यौँ, आधुनिक कृषि। अब 10 कट्ठामा तपाईँले
दूर दराजमा 12,000 र 15,000 दियो, त्यसलाई लिएर तपाईँले सिद्धान्त बनाउन मिल्दैन। तपाईँ हेर्नुहुन्छ भने पूर्वाञ्चलमा भएको यहाँ नेपालमा विद्यमान मेडिकल कलेज हुन्छ भने मेरोमा वर्षौँदेखि मिनिमम स्यालेरी 25,000, मिनिमम स्यालेरी 25,000 एउटा नर्सेसको। र हामीले 2 वर्षदेखि एउटा विज्ञापन दिएर के बसेको छौँ नर्सलाई भने, आदरणीय नर्सहरू, यदि हजुरहरू 5 वर्ष यो देशमा काम गर्ने बाचा गरिदिनुहुन्छ भने हामी हजुरहरूलाई 50,000 महिनाको दिन्छौँ।
तलब पाइएन भनेर प्ले कार्ड बोकेर आन्दोलन गर्ने नर्सहरू कहाँ कहाँ हुन्?
म्याडम यहाँ सुन्नु, उचाल्ने धेरै छन् म्याडम, यहाँ सुन्नु न, तपाईँ हेर्नु, तपाईँको विषय तपाईँको विषयमा तपाईँलाई थाहा होला, मेरो विषय मलाई छोडिदिनुहोस्।
उचाल्ने होइन यो। सरी, म यसमा त सहमत हुन सक्दिनँ कि तपाईँले दिनुभयो होला, मलाई थाहा छैन, तर नर्सहरूले न्यूनतम स्यालेरी पाइएन भनेर आन्दोलन गरेको दिनौँ आइरहेछ त।
म्याडम सुन्नु न, मैले भने नि त कसले के गर्यो। तपाईँ नेपाल सरकारले कति दिएछ? नेपाल सरकारले कति तलब दिएछ? लामो न कुरा गरौँ। त्यसो भए आजको डेटमा 80% नेपाली जनतालाई स्वास्थ्य सेक्टर हामीले धामेको छौँ। अनि तपाईँ हाम्रो कुरा गर्नुहुन्न। नेपाल सरकारसँग दरबन्दी कति छ डाक्टरको? पृथ्वीनारायण शाहले एकीकृत गरेदेखि आजसम्म 1100 जना डाक्टरको दरबन्दी छ, जम्मा 1100। नेपालमा डाक्टर 40,000 पुगिसके, त्यो 40,000मा 25,000 हामीले धामेको छौँ। नेपालमा नर्स कति छन् दरबन्दी? 4,000 नर्सको दरबन्दी छैनन्।
20,000 नर्स हामीले लिएर बसेका छौँ। हामीसँग कुरा गर्नुहोस् न, 20,000 नर्सलाई राख्ने स्रोत र साधन हामीसँग छ। 4,000लाई 300 वर्षसम्म पनि पाल्न नसक्ने स्रोत र साधन राज्यले खर्च गर्छ। अनि कहाँबाट नर्सेसहरू रहन्छन् त नेपालमा भन्नुहोस् न। त्यसैले हेर्नुहोस्, सबैभन्दा खाडी लाग्दो कुरा के छ गाह्रो भन्दाखेरि प्रोडक्सन कम भयो, विदेश जान बढी भयो। त्यसैले म यहाँ त अहिले त हाँसिन्छ, हाहा हिही। अब चाँडै तपाईँले विराट मेडिकल कलेजको बाहिर भित्तामा लेखेको पाउनुहुन्छ, ट्रस्ट मी। आदरणीय जनसमुदाय, यदि हजुरहरू बिमारी लिएर हाम्रो अस्पतालमा आउँदै हुनुहुन्छ भने कृपया नर्स पनि लिएर आउनु होला। मैले प्रधानमन्त्री, यो हाँसो होइन, this is the reality, यो रियालिटी हो। आज हेर्नुहोस्, तपाईँहरूलाई गर्व गर्नुपर्छ, नेपालको सबैभन्दा ठुलो प्राइभेट मेडिकल कलेज हामी चलाउँछौँ। हामीसँग 1200 बेड छ, 350वटा हामीसँग क्रिटिकल बेड भनेर हामी धाक लिएर आएको छौँ। तर आज हामीले 150 चलाउन सकेको छैनौँ, किनभने नर्सेस छैन। र सहजीलाई म एउटा भन्छु, ती प्रत्येक नर्सलाई हामीले 50,000 दिएको छौँ, प्रत्येक नर्सलाई। त्यसको बावजुद नर्सेस छैनन्। किन भन्दाखेरि हेर्नुहोस्, अब सबैजनाले एउटा कुरा बुझ्नु के भन्दाखेरि विदेश पलायन हुनु भनेको जात धर्म गोत्र परिवर्तन गर्न होइन साथी हो। विदेश पलायन भनेको होइन, विदेशमा बेटर अपर्च्युनिटीको लागि जाने हुन् हाम्रा छोराछोरीहरू। Let them go. तपाईँले के गरिदिनु भयो? हिजो हामी 4500 जना नर्सेसहरू उत्पादन गर्थ्यौँ प्रत्येक वर्ष नेपालमा। तपाईँ यति बुद्धिमानी हुनुभयो, तपाईँले त्यसलाई घटाएर 1800 बनाइदिनु भयो, बाँकीका सबै कलेज बन्द गरिदिनु भयो तपाईँले। अनि जाने चाहिँ एक वर्षमा 2500 नर्सेसहरू विदेशमा, अनि उत्पादन तपाईँले 18, यो कहाँको अर्थतन्त्र हो? यदि जाने चाहिने 2500 छ भने तपाईँ उत्पादन 5000 गरिदिनुहोस् न, नेपालमा नर्सको कहिले पनि कमी हुँदैन। आज त ल ठिक छ। अनि अर्को कुरा, नेपाल मैले बार बार भन्छु, दुईवटा देश छ, एउटा काठमाडौँ छ, एउटा बाहिर छ। काठमाडौँका मान्छेले कहिले पनि प्रत्याभूति गर्दैनन्, किन भन्दा हाम्रा सम्पूर्ण नर्सहरू विदेश जानको लागि, डकुमेन्ट गर्नको लागि, कोचिङ क्लास गर्नको लागि काठमाडौँमा बसेका छन्। उनीहरूले थोरै रकममा तपाईँले भने जस्तो 8,000, 10,000, 12,000मा पनि त्यहाँ जागिर खान्छन्।
हस् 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 हस्, धन्यवाद, thank you so much.
तर यहाँ आएर हामीबाट
Nurse साथीहरू, तपाईँहरूले आफ्नो न्यूनतम स्यालेरी 12,000 13,000 जस्तो लागिरहेको छ भने सम्पर्क गर्न सक्नुहुन्छ। डाक्टर ज्ञानेन्द्र मानसिंह कार्की 50,000 दिन्छु भनिरहनु भएको छ है, यो 50,000 अघि उहाँले भन्नुभएको थियो।
होइन 50,000 दिन्छौँ, 50,000 दिन्छौँ, त्यो पनि एकजनालाई होइन, 5,000 नर्स नेपाल अधिराज्यभरको जिम्मा म लिन्छु।
अब नेपालमा तलबको दुःख छैन, नर्सको सेल कम भयो भनेर तपाईँहरू गुनासो नगर्नुहोस्, सम्पर्क कहाँ गर्ने यहाँ थाहा छँदैछ।
5,000।
म अब दोस्रो राउन्डतर्फ जान्छु। अब हामी अपेक्षाका कुरा पनि गरौँ। हामी निर्वाचनको
सोचले गर्छ अनि विकास भएपछि पैसा कमिन्छ, पैसाले विकास गर्ने होइन। चीन त गरिब थियो त, अरबभन्दा बढी जनसङ्ख्या, अति गरिब, दुनियाँमा सबभन्दा बढी जनसङ्ख्या र गरिबी भएको देशभित्र पर्थ्यो चाइना। अहिले चीनले गरिबी भन्ने कुरा हटाएको छ, कोही पनि चीनमा गरिब छैन। सानो कुरा हो। 1.5 अरब जनसङ्ख्यालाई गरिबीबाट मुक्त गरेको छ, गर्वका साथ भन्छ गरिबी छैन। धेरै धनी देशहरूमा धन प्रशस्त होला, थुप्रै गरिब पनि छन्, भिखमङ्गा छन्, जबलेस छन्, खान नपाउनेहरू छन्। चाइनामा त्यस्तो छैन, गरिब छैन, गरिबी निवारण गरेको छ चाइना। चीनसँग पैसा भएर हो र गरिब थियो, कहाँबाट पैसा भयो? अर्को, चीनलाई सहयोग कसैले गरिदिएर धनी बनाउन सक्थ्यो? एक कप चिया चिनियाहरूलाई खुवायो भने 1.5 अरब मान्छेलाई, 1.5 अरब मान्छेलाई एक कप चिया खुवाउँदा कति, एक एक रुपियाँ लागे पनि 1.5 अरब त लागिहाल्यो। 1.5 अरब एक साग भात खुवाउने हो भने नेपालको बजेट, वार्षिक बजेट राम, अनि कसले सहयोग गरिदिन्छ? त्यसकारण मैले नारा दिएको हुँ, म बनाउँछु मेरो देश। यो मेरो नारा मात्रै होइन, हामी सम्पूर्ण नेपालीको नारा हो, हुनुपर्छ। म बनाउँछु मेरो देश। पैसाले बन्ने भए चीन बन्दैन थियो। स्क्यान्डिनेभियन देशहरू तन्नम गरिब थिए। म 92मा स्क्यान्डिनेभियन देशमा संयोगवश एउटा पार्लियामेन्ट्री युनियनको प्रोग्राममा पुगेको थिएँ। त्यहाँ एकजना मैले सेक्रेटरी भेटेँ अनि त्यहाँको अर्थतन्त्रको बारेमा मैले सोधेँ। हामी कोही पनि धनी छैनौँ, खुसीको कुरा छ, हामी कोही पनि धनी छैनौँ, कोही पनि गरिब छैन, हामी सबैलाई पुगिसरी आएको छ, कोही धनी छैन, देश धनी छ, हामीलाई स्वास्थ्य उपचारको समस्या छैन, पढ्ने पढाउने समस्या छैन, पुगिसरी आएको छ। त्यसो भएर फजुल खर्च उनीहरू गर्दैन, चाहिने खर्च पुगिसरी आएको छ। उनीहरू बजारमा खानेपानी पुर्याएको छ, हुन सक्दो रहेछ। एकैचोटि हामीले त्यही बजेट हो, अघि सोध्नुभएको छ हाम्रो चेलीले कि लास्टमा के सोध्नुभएको थियो अरे? लास्टमा सोध्नुभएको थियो नि।
100 खरब पुर्याउने भनेको
हो। अब यस बिचमा हामीले कसरी अर्थतन्त्रलाई बढायौँ, कतिको अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रको भोल्युम के थियो, त्यसलाई कति अगाडि बढायौँ र प्रति व्यक्ति आय मैले खल्तीमा हालिदिएँ होइन नि, $350बाट $1500 त पुग्यो। आउँछ। ए ठिक छ, राम्रो आयो। हामी यो अनुमानका भरमा वा कुनै लफाजी दिएर बोलिरहेका छैनौँ। गफ गरेर देश बन्दैन। देश बनाउन कङ्क्रिट प्लान चाहिन्छ, भिजन चाहिन्छ, त्यो भिजनलाई इम्प्लिमेन्ट गर्न पोलिसी चाहिन्छ र त्यसलाई इम्प्लिमेन्ट गर्न प्रोग्राम र प्लानिङ चाहिन्छ। ती कुराहरूका साथ हामी भनिरहेका छौँ। हामीले IT सेक्टरको कुरा गऱ्यौँ। हुन त त्यो विद्वानको जुन अङ्ग्रेजीमा सुनाउनु भयो यहाँले, उहाँले अलिकति छुटाउनु भएछ। के छुटाउनु भयो भने म बाहेक अरू कसैले पनि नबुझेको हुँदा यो IT sector बचिया छ, नत्र खतम हुन्थ्यो भनेर धन्न भन्नु भएन, त्यति छुटाउनु भयो। किन उहाँ चाहिँ बुझ्या, अरू कसैले बुझेकै छैन भने अरू चाहिँ यो मोबाइल हेर्छन्, मोबाइल गर्छन् भन्ने मात्रै ठान्नुभएको छ उहाँले। त्यस्तो पनि ठान्नु अलिकति आफू मात्रै सबै कुरा जान्दछु भनेर ठान्नु पनि अलिकति कसो हो, उहाँलाई नै विचार गर्न छोडिदिन्छु म केही भन्दिनँ। ठिकै हो भने पनि ठिकै छ, तर उहाँले आफैले सोच्नुपर्छ, विचार गर्नुपर्छ यस्तो कुरामा जस्तो लाग्छ मलाई। त्यसो भएर हामी कृषिको आधुनिकीकरण गर्ने भनिरहेका छौँ। कृषिको आधुनिकीकरण सानो कुरा होइन। अहिले 60% भन्दा बढी जनसङ्ख्या कृषिमा आधारित छ। त्यो भनेको श्रम शक्तिको दुरुपयोग हो। र खुला आँखाले हामीले हेऱ्यौँ भने तस्बिर आफै बोल्छ। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, थुप्रै अवसरमा भन्ने गरेको छु। म उम्मेदवार भएर यस ठाउँमा आउँदा बिजुली थिएन, पेट्रोमेक्स बालेर बेलुका साँझको सभा पहिलो सभा साँझको सभा थियो, भेटघाट कार्यकर्ता साथीहरूसँग परिचयात्मक भेटघाट थियो। त्यस भेटघाटमा पेट्रोमेक्स बालेर सुरु गरेका थियो। आज विद्युत नपुगेको कुनै कुनो छैन, सबै ठाउँमा पुगेको छ। मलाई जानकारी नभएको अस्ति एकजना चेलीले कड्किएर मलाई भन्नुभयो, खै बिजुली के ताल हो यो, यस्तै हुन्छ भन्नुभयो। मैले सोधेँ के भयो, बिजुली आएकै देखिन्छ, कोही पिलरहरू पनि राम्रै देखिन्छ, ट्रान्सफर्मर पनि देखिन्छ, सबै तार पनि राम्रै तार तान्या देखिन्छ। थ्री फेज चाहिन्छ मिल चलाउन, म मिल चलाउँछु, थ्री फेज भएन, थ्री फेज जोड्नु पर्यो। त्यो चाहिँ थाहा थिएन, त्यति पुग्या रहन्छ पुर्याउँला भने मैले। अघि एमसीले भन्नुभयो, चेलीले अलिकति त्यहाँनिर त्रुटि रह्यो, बाई the way. त्यो बाई the वेको त्रुटि के रह्यो भने, एक थरी भन्छन् सबै कुरा भइसक्यो, अर्को थरी भन्छन् केही पनि भएको छैन। केही पनि भएको छैन भन्नेहरू चाहिँ छन्, सबै कुरा भइसक्यो भन्ने चाहिँ छैनन्, त्यो चाहिँ होइन। किनभने गऱ्यौँ भन्ने मान्छेको नेतृत्व गर्ने मान्छे म हुँ, केही भएको छ भन्ने धारको, र हामी के भन्दैनौँ भने सबै कुरा गरिसक्यो अब केही पनि गर्नु छैन, त्यो त भन्दै भन्दैन। प्राइभेट सेक्टरको सन्दर्भमा सरकारी भनेको त अलिकति मात्रै हुन्छ नि उत्पादनमा। मेरो भाइले काम गरिराखेको छ, उत्पादन अलिअलि गर्छ, सरकारको के छ त्यसमा? जे उत्पादन गर्छ त आफै गर्छ त, अलिकति यत्रो खेतमा हलो जोत्छ, अलिकति धान फलाउँछ, अलिकति के फलाउँछ, सागसब्जी फलाउँछ, सरकारको के छ त्यसमा? आफै गराएछ त, आफै गर्ने नै हो फेरि। अनि सबै जनता आफै कमाउनुपर्छ, आफै पालिनुपर्छ, आफू कमाउने, आफू पालिने, आफ्नो छोराछोरी पढाउने स्थिति बनाउने, आफ्नो स्वास्थ्य उपचार गर्ने स्थिति बनाउने, इन्सुरेन्सको स्थिति बनाउने र समाजका लागि योगदान गर्ने अवस्था बनाउने, हामी हरेकले त्यो ढङ्गले काम गर्नुपर्छ। मेरो विचारमा जागिरका अवसर पनि आउँछन् केही, यो दुनियाँमा जहाँ पनि त्यही हो, केही बाँकी प्राइभेट सेक्टरले नै गर्छ, बाँकी आफैले गर्नुपर्छ भनेको स्टार्टअप, उद्यमशीलता। मैले जोड दिएको कुरा युवाहरूलाई के हो भने उद्यमशीलता। जसले उद्यमशीलता सुरु गर्नुभयो, यहीँ 4 नम्बरमा एकजना बाबु हुनुहुन्छ, उहाँले मास्क खोज्दाखेरि पाउनु भएन सायद यो कोभिड लागेको बेला, अनि मेसिन ल्याएर मास्क बनाउन थाल्नुभयो, आफूले पनि लाउनुभयो, अरूलाई पनि दिनुभयो। गर्दा गर्दै डिमान्ड बढ्यो, उहाँले बेच्न थाल्नुभयो अनि उद्योग थाल्नुभयो। अहिले कमसेकम 35, 40, 50 जनालाई प्रत्यक्ष रोजगारी फ्याक्ट्रीमा दिएको होला। झोला उत्पादन, के उत्पादन, विभिन्न मानिसहरूका आवश्यकता अनुसारका चिजहरूको त्यहाँबाट उत्पादन र इन्डाइरेक्ट जब त धेरैले पाएको छ, डाइरेक्ट धेरैले पाएको छ। उद्यमशीलताले रोजगारी आफूलाई स्वरोजगार बनाउने मात्रै होइन, अरूलाई पनि रोजगारी दिन्छ। अस्ति कोभिडको समयमा मास्क बनाउन सुरु गरेर यहीँ 4 नम्बरको बाबु यहाँ आउनुभएको छैन होला, छैन होला, उहाँले मास्क बनाउन सुरु गरेर पछि अहिले एउटा राम्रो व्यवसायीको रूपमा आउनुभएको छ। एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, पैसाले धनी बनाउने होइन, पैसाले विकास गर्ने होइन, विकास आइडियाले गर्छ। सबै भइसक्यो भन्ने कुरा त हामी गर्दै गर्दैनौँ, त्यो होइन।
केही पनि भएन होइन, भएको छ, तर अझै हुन बाँकी छ, गर्दै जानुपर्छ। अब आलोचना गर्नेहरूले के पनि भएको छैन भन्छ। अघि एकजना साथीले भन्नुभयो, बाटोमा आउँदा सबै ठाउँमा पुग्यो भने होइन, यहाँ सेल्फी रोड भनेर चिन्ने बाटाहरू पनि छन्, स्ट्रिट लाइट भएका बाटाहरू पनि छन्, चौडा फराकिला बाटाहरू पनि छन्। दमकमा घुम्दा पहिले पहिले म कताबाट कता जाने अल्मलिँदैन थिएँ। पहिले हामीले दमक बजारबाट युएनएचसीआरसँग मद्दत मागेर एउटा बाटो बनाएका थियौँ बेलडाङ्गीसम्म जाने, एक नम्बर हुँदै बेलडाङ्गी जान्थ्यो, एउटा बाटो जम्मा। अनि कहाँ अल्मल्यो। अर्को बेलडाङ्गीबाट कृष्ण मन्दिर जाने अर्को बाटो बनायौँ, युएनएचसीआरलाई नै भनेर फेरि पिच बाटो, केही वर्ष ग्राभेल त्यसपछि पिच गरिएको छ। दक्षिणतिर बाटो गएको थिएन। र मानिसहरू, जिल्लाकै मानिसको के भनाइ हुन्थ्यो भने पिच हेर्न पऱ्यो भने हाइवे जानुपर्छ भन्ने। अहिले पिच हेर्न पऱ्यो भने बेडको झ्यालबाट हेर्नुपर्छ, पिच हेर्नु पऱ्यो, हाइवे जानु पर्दैन। अब असन्तुष्टि छ, किनभने दुईटा बाटाहरू छन्, तिनका बिचमा पनि त बस्ती छ नि, त्यो बिचमा ग्राभेल मात्रै छ, त्यसलाई पिच गर्न बाँकी नै छ। जनतामा असन्तुष्टि छ, यहाँ चाहिँ पिच भएको छैन, हो पिच हुन बाँकी छ केही ठाउँ, यस्ता कुराहरू छन्। यस ठाउँमा चापाकलबाट मात्रै पानी खानु पर्थ्यो, रातो पानी आउँथ्यो। अहिले दमकको पानी धाराबाट खान मिल्ने पानी, टेस्ट गरिएको पानी धाराबाट खान मिल्छ। खाने पानीको राम्रो प्रबन्ध भएको छ। विद्यालयहरूको कस्तो स्थिति थियो, यहाँका मान्छेले भन्दै गरेको त बिर्सिँदैन होला नि। एकजना मान्छे गिटार बजाएर सडकमा माग्दै थियो, गाइडले तत्काल सबै हामीहरू विदेशीहरूलाई बोलाएर त्यहाँ भनिहाल्यो, यो फेरि सडकमा बसेर बाजा बजाएर माग्ने मान्छे यो स्विडिस भन्ने पर्ला, यो स्विडिस होइन, तपाईँहरू सोध्नुहोस्, यो अर्कै देशको मान्छे हो। स्विडेनको नागरिकले भिख मागेर खाँदैन, सडकमा यसरी दुःख देखाएर खाँदैन, गरी खाने जात हौँ हामी, हामी भिख मागेर खाँदैनौँ। नेपाली जाति पनि हेर्दा ठिकै छ। यो देश हाम्रो सङ्कल्पले बन्ने हो, हाम्रो सङ्कल्पले। ज्ञानेन्द्रजी सम्पन्न खानदानको मान्छे होला, उहाँले के भन्नु भने कमसेकम 500 करोड लगानी भएको छ मेडिकल कलेजमा, 500 करोडकै मालिक हुनुहुन्थ्यो उहाँ। म दावाका साथ भन्छु 500 करोडको मालिक हुँदै हुनुहुन्न थियो। कसरी हुनुभयो भने गर्छु भनेपछि, म सक्छु भनेपछि, हिम्मत गरेपछि गर्न सकिन्छ। मैले अनुभव गरेको छु, 2 वर्षभित्र मेचीदेखि महाकालीसम्म मदन भण्डारी राजमार्ग एउटा बनाउन सकिँदो रहेछ। हुलाकी राजमार्ग केही केही ठाउँ ठेकदारले पुल नबनाएर के गरेर बिगार दिएर रोकिएको होला केही केही ठाउँमा, तर 2 वर्षमा एउटा हाइवे मेची महाकालीको हाइवे बनाउन सकिँदो रहेछ। केही वर्षभित्र नेपाललाई सडकमय बनाउन सकिँदो रहेछ। खेतहरूमा थुप्रै ठाउँमा सिँचाइ पुर्याउन सकेको रहेछ, खेतहरूमा सिँचाइ पुर्याउन सकिँदो रहेछ। धेरै ठाउँमा हामीले पुर्याएका छौँ। खाने पानीको प्रबन्ध पम्पिङ सिस्टमबाट, लिफ्ट सिस्टमबाट गर्न सकिँदो रहेछ। हामीले देशव्यापी रूपमा क्याम्पेन चलायौँ र दुर्गमभन्दा दुर्गम ठाउँहरू तल कति किलोमिटर तल खोलो छ, कति किलोमिटर माथि डाँडामा बहुमुखी क्याम्पस, यही ढुकुप्राणी विद्यालय, त्यहीँप्रति र प्राविधिक विद्यालय अर्को स्थापना गरिएको छ बनेको छ। यस्ता कतिवटा अरू अरू विद्यालयहरू बनेका छन्। कहीँ कृषि क्याम्पस बनेको छ, कहीँ अरू प्रकारका बनेका छन्, बनेका छ। पुलहरू हाइवेमा बाहेक छँदै थिएन। म क्षेत्रतिर यसो घुम्दा गाडीमा कोदालो राखेरै घुम्थेँ, किनभने कहाँ गाडी फस्ने हो, गाडीमा कोदालो सधैँ हुन्थ्यो। अनि फसेपछि साई साई सुई सुई गरेर गाउँका साथीभाइलाई बोलाएर लौ न मद्दत गरौँ, गाडी त फस्यो, धकेल्न लाउनु पर्थ्यो, मद्दत माग्नु पर्थ्यो। अहिले दमक बजार पनि पिच थिएन। अहिले दमकमा 6000 सिटी टेम्पोहरू छ, सिटी रिक्सा 6000 छ। पक्की बाटोको प्रचुरताले होइन र उहाँहरूको गुनासो अलिकति छ, ठाउँ ठाउँमा अझै पुगेको छैन, यसो भित्रतिर पुर्याउन सकिएको छैन। फेरि यात्रीलाई त घरैसम्म पुर्याउनुपर्छ, पक्की बाटोमा सिद्धो ओह्राल्छु भनेर हुँदैन, अलिकति ग्राभेल लानै पर्छ, तर बाटा ग्राभेल छ। भएको छैन भन्ने कुरा होइन, भएको छ। दमकमा हस्पिटल बनेको छ। अस्ति एक दिन अलिक टाउको भारी भारी थियो, म हिँड्दै गएको थिएँ, हस्पिटल अगाडि पुग्यो। मैले भने हस्पिटलमा एकछिन गाडी घुसाउँ, कमसेकम म ब्लड प्रेसर हेर्छु। त्यहाँ त मेला जस्तो छ, आउटडोर पेसेन्ट मात्रै, त्यो त 15 बेडको हस्पिटल भनेर खोलिएको हो। कति बेड चलाएको छ, कति बेड चलाएको छ, त्यसको हिसाब किताब गर्ने नै स्थिति छैन। 1500 आउटडोर पेसेन्ट आउँछन् अहिले। आम्दाको स्तरोन्नति भएको छ। र अर्को कुरा, आम्दामा पनि बिल्डिङ बनाउन सरकारले मद्दत गरेको छ, यो सरकारले नै पैसा हालेर गरेको हो। अथवा थुप्रै कुराहरू परिवर्तन भएका छन्। साथीहरूलाई थाहा होला, देशभरि नभएका ठाउँमा 396 पालिकामा एकैचोटि आधारभूत हस्पिटलहरू, एकैचोटि 396 हस्पिटल मैले शिलान्यास गरेँ। योजना राखेर, यतिकै हावाको शिलान्यास गरे होइन, योजना राखेर बजेट एलोकेट गरेर त्यसरी गरिएको थियो। गरिबका छोराछोरी उनीहरूलाई अहिले पनि आवासीय बोर्डिङ स्कुलमा पढाइराखेका छ। मेरो आग्रहले गरेको छ, पैसा भएर होइन। त्यसो भएर हामीले कोसिस गऱ्यौँ भने, हामी हरेकले कोसिस गऱ्यौँ भने देश बन्छ, बनाउन सकिन्छ। यो बनाउने कामको नेतृत्व एमाले गर्छ। यति म यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु। विश्वास कसरी गर्ने भन्नुभयो, यति काम गरेको देखेर पनि विश्वास गर्नुहुन्न भने त अनि विश्वास केबाट आउँछ त? राम्रो खेलेर अरूभन्दा उत्कृष्ट भइसक्यो, गोल्ड मेडल लिइसक्यो, तपाईँ खेल्नुहुन्छ भन्ने कसरी विश्वास गर्ने भनिदियो भने त अब के भन्ने त त्यहाँ आउनु त मुक्का खेल्नु भन्ने कुरा भएन नि। त्यसो भएर विश्वास गर्ने आधार छ, विश्वास गर्नुहोस्, एमाले बनाउँछ। धन्यवाद यस आयोजनाका लागि आयोजकहरूलाई।
समस्या हुन्छ, छन्, समस्याका कारण पनि छन् र ती समस्याको कारणलाई निदान गर्न सकिन्छ र समाधान पनि गर्न सकिन्छ। त्यसमा समस्या छन् भनेर हडबडाउने होइन, समस्या त छन् नि, तर हामीसँग त्यो धैर्य, त्यो साहस हुनु पर्यो। ती समस्याको तिनीहरूसँग जुझ्ने र ती बाधा व्यवधानलाई पन्छाएर हामी समस्याको समाधान दिने ठाउँमा पुग्छौँ। हाम्रो त्यो साहसका साथ हामी अगाडि बढौँ। हाम्रो मेनिफेस्टोले मुख्य रूपमा त्यही भन्छ। बाहिरपट्टि कभरमै हामीले लेखेका छौँ, एमाले बनाउँछ। के बनाउँछ भन्दा देश बनाउँछ। कस्तो बनाउँछ भन्दा आधुनिक बनाउँछ। कस्तो बनाउँछ भन्दा समृद्ध बनाउँछ। माथि नै भनेको छ नि, समृद्ध नेपाल, सुखी नेपाल, त्यो बनाउँछ। सोभरेन, त्यसको सोभरेन्टीको रक्षा गर्छ, सोभरेन देश बनाउँछ, सिभिलियन सुप्रिमेसी कायम राख्छ। गुड गभर्नेन्स भनेको सबभन्दा पहिले पिस, दोस्रो करप्सन कन्ट्रोल, सँगसँगै नीति विधि अनुसार राम्रा नीति र नीति विधि अनुसार चल्ने र जनतालाई राज्यबाट प्राप्त गर्नुपर्ने सम्पूर्ण सेवा सुविधा सहुलियत दिने र थप उपलब्ध गराउन ठान्ने। हामीले दिन्छु मात्रै भनेको छैन। एउटा म फेरि हाम्रो एमसीको ध्यान अन्त अन्त पनि हामीले एमसी गरिराख्नुपर्छ। हामीले के भनेका छौँ भने सामाजिक सुरक्षा, यो सामाजिक सुरक्षाको दुईटा कुरा छ, एउटा सामाजिक सुरक्षा भत्ता, अर्को सामाजिक सुरक्षा। सामाजिक सुरक्षाका विभिन्न आयाम, एकातिर यो पेन्सनका कुरा अथवा सामाजिक सुरक्षा यो औपचारिक सेक्टर र अनौपचारिक सेक्टर दुइटैलाई हामीसँग अन्तर्राष्ट्रिय लेबर अर्गनाइजेसन ILO खुसी किन छ भने यहाँ हडताल गरिरहनु पर्दैन, किनभने हामीले एउटा सिस्टम डेभलप गरेका छौँ। यो उद्योग उत्पादन, जब, डिसेन्ट जब, उद्योगप्रति मजदुरहरूको पनि ओनरसिप लगायतका उनीहरूको बाँच्न पुग्ने योग्य स्यालेरी, उपयुक्त स्यालेरी, यस सम्बन्धमा हामीले एउटा उपयुक्त व्यवस्था गरेका छौँ। त्रिपक्षीय सहमति जो 1919मा ILOका 5 सिद्धान्तमा सुरुमा स्थापित भएको थियो, ती सिद्धान्त अनुसार। र उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूलाई पनि कतिपय कुरा मन नपर्ने भयो होला, अरूलाई पनि मन नपर्ने भयो होला, तर कम्प्रोमाइजिङ पोइन्टमा जस्टिस हामीले इस्ट्याब्लिस गर्ने कोसिस गरेको छौँ, जसले गर्दाखेरि सबैलाई विन विन भयो। हामीले कसैलाई लुजर बनाउन र कसैलाई विनर बनाउन खोजेको होइन, सबै विनर हुनुपर्छ। अनि प्राइभेट विद्यालयहरू 5 वर्षपछि गुठीमा जाने, के हो गुठी भनेको पहिले बुझ्दै नबुझिकन गुठीमा जाने, अनि कसले गुठी खोले हो त? अघि के होइन भन्नुभयो अरे, खोलेको उहाँहरूले के पो खोल्या होइन भन्नुभयो, धर्मशालै के भन्नुभयो? धर्मशाला खोल्या होइन भन्नु। अनि धर्मशालै हो भने पनि गुठीमा कसरी लानु होला? धर्मशाला होइन, मेडिकल कलेज हो भने त त्यसको त गुड म्यानेजमेन्ट, एक्सलेन्ट म्यानेजमेन्ट चाहिएला नि, त्यसमा फेरि इन्भेस्टमेन्ट चाहिएला नि। त्यो सजिलो छ, गुठी भन्दैमा हुन्छ। त्यस कारण यो गलत कुरा हो। मान्छेलाई गरी खान दिनुपर्छ, गरी खान प्रोत्साहित गर्नुपर्छ। चाहिए बेला निजी सेक्टर निजी सेक्टर भन्ने, निजी सेक्टरलाई परेका बेला डन्डा चलाउने उपयुक्त तरिका होइन। त्यसकारण मैले निजी सेक्टरलाई पनि प्रोटेक्सन गरेको छु र निजी विद्यालयहरूको पक्षमा म कहिल्यै होइन। निजी विद्यार्थीहरू के अरे विद्यालयहरू यी त समाप्तै हुनुपर्छ भन्छु, तर बलजफ्ती बन्द गरेर होइन। सामुदायिक विद्यालयको एक्सलेन्ट शिक्षा बनाइदिउँ न, एक्सलेन्ट शिक्षा सामुदायिक विद्यालयमा उपलब्ध गराइदिउँ। सस्तोमा पढाउन पाएपछि कसले पठाउँछ निजी विद्यालय? अनि यहाँ निजी विद्यालयले गर्दा बल्ल 48 पुगेको छ पासको पर्सेन्टेज त्यति बेर।
यो त वास्तवमा मैले चाहिँ गत वर्ष 1,85,000 विद्यार्थीहरूलाई प्राइभेट सेक्टर तपाईँहरू जस्तै शिक्षकहरूलाई रिक्वेस्ट गरेर अनलाइन कक्षा लिइदिनुहोस् एसईका लागि भनेर उहाँहरूले लिइदिनु भयो। देशभरि दार्चुलादेखि ताप्लेजुङसम्म, कञ्चनपुरदेखि झापासम्म हरेक जिल्लाका उहाँहरूले 200 भन्दा बढी मेन्टर राख्नुभयो, धेरैजना शिक्षकहरू राख्नुभयो र अनलाइन क्लास सञ्चालन गर्नुभयो, जसबाट 14% एक सालमा बढ्यो पासको प्रतिशत। शिक्षकहरूले काम गर्नु भएन त्यसबिचमा भन्ने होइन, गर्नुभएको छ, प्रयास सबैतिरको छ। तर यदि हामीले अनलाइनबाट त्यो विद्यार्थीहरू यहीँ पनि हुन सक्नुहुन्छ, त्यो क्लास लिएको नहुन पनि सक्नुहुन्छ, यो किन यो बिजनेस सेक्टरसँग बढी सम्बन्धित भएको हुनाले नहुन सक्नुहुन्छ। तर उहाँहरू नै भन्नुहुन्छ कि यदि एम्बिसन गुरुबाट प्राइभेटमा हामीले अनलाइन क्लास नपाएको भए यो नतिजा निकाल्न सक्ने थिएन, मैले मेरो नतिजा निकाल्न सक्ने थिएन, मैले 4 GPA ल्याएँ यसै कारणले भनेर भन्ने विद्यार्थीहरू मैले भेटेको छु। त्यस कारण गर्नु पर्यो हामीले। मसँग एक पैसा थिएन, तर पनि गर्न सकियो, 1,85,000लाई पढाउन सकियो। मसँग एक पैसा छैन, तर मैले स्कलरसिपमा पढाएका, केमा पढाएका नै विद्यार्थीहरू कति डाक्टर छन्, कति इन्जिनियर छन्, थुप्रै छन्। अहिले पनि मैले दुर्गमका गरिबका छोराछोरी। यसर्थ हामी यो चारवटै सेक्टरमा हाम्रो संस्कृतिको रक्षा, हाम्रो समाजका मूल्य मान्यताहरू, सामाजिक प्रबन्ध, हाम्रो अर्थतन्त्र र हाम्रो राजनीति। राजनीति देशभक्तिपूर्ण, राजनीति लोकतान्त्रिक, राजनीति प्रतिशोधी होइन, विकासमुखी, प्रतिशोधमुखी होइन, विकासमुखी, असहिष्णु होइन, सहिष्णु, सहअस्तित्व मान्ने खालको, अरूका झन्डा जलाउँदै हिँड्ने खालको होइन, तनावग्रस्त बनाउँदै लाने खालको होइन। हिजो जे भयो, जे गरे मान्छेहरूले, अब आज त्योभन्दा पृथक हुनुपर्छ। त्यसै गरी समाज अगाडि जान सक्दैन। त्यसकारण समाजलाई अब एउटा शान्तिपूर्ण लोकतान्त्रिक समाज बनाउनुपर्छ। हाम्रो सोभरेन्टीको रक्षा गर्दै, स्वाधीनताको स्वतन्त्रताको रक्षा गर्दै, समाजमा शान्ति स्थापना गर्दै, सुरक्षाको प्रत्याभूति गर्दै, सबै व्यवसायीहरू र व्यवसायहरूको रक्षा गर्दै, उनीहरूलाई अनुकूल वातावरण दिँदै जानुपर्छ। भ्रम राख्नु हुँदैन। प्राइभेट सेक्टरलाई सुरक्षा गर्ने र बढावा दिने नाममा प्राइभेटाइजेसन भनेर उद्योग धन्दा खत्तम पार्ने भन्ने खालका गलत अभ्यासहरू नेपालमा भए। निजीकरण उपयुक्त होइन। निजी क्षेत्रलाई प्रोत्साहन, संरक्षण र प्रोत्साहन उपयुक्त हो। सरकारसँग भइराखेको कौडीको मोलमा अलिकति कमिसन खाने अनि त्यहाँबाट बेचिदिने उपयुक्त प्राइभेटाइजेसन ठिक होइन त्यो। त्यसकारण प्राइभेट सेक्टरलाई संरक्षण गर, प्रोत्साहन गर, त्यो गरिनुपर्छ। यो मैले एक एकवटा सेक्टरको मात्रै कुरा गरिनँ कि सबै सेक्टरमा त्यो चिज हुनुपर्छ भन्ने हाम्रो पार्टीको घोषणापत्रले भन्छ। र अहिले चुनावको सन्दर्भ भएको हुनाले म घोषणापत्रकै सन्दर्भमा ती कुराहरू राख्छु। अब मलाई लाग्छ यसभित्र समाजका तमाम समस्याहरूलाई विथ पोजिटिभ एटिट्युड हेर्नुपर्छ र तिनको समाधान खोज्नुपर्छ। बुद्धले भनेका छन् कि नेपाली यो राष्ट्रिय आकाङ्क्षा हो र हाम्रो गन्तव्य हो। हाम्रो भनेको हामी नेपाली, नेपालीको राष्ट्रिय आकाङ्क्षा हो यो समृद्ध नेपाल र सुखी नेपाल, र यो हाम्रो गन्तव्य हो। यो गन्तव्य भनेको त्यसमा पुग्नुपर्छ हामी, समृद्ध नेपाल, सुखी नेपाली र नेपाली जनताको आकाङ्क्षा पुरा गर्नुपर्छ। एमाले भन्यो, केपी ओलीले अगाडि सार्यो भनेपछि समृद्ध नेपाल पनि भन्न सक्दैन। समृद्धिका कुरा भन्छ, समृद्ध नेपाल भन्ने वाक्यांशको प्रयोग गर्न सक्दैन। त्यसमा समृद्ध नेपाल सुखी नेपाली भनेर नेपाल समृद्ध हुनुपर्छ, नेपाली जनतालाई सुखी बनाउनुपर्छ, जनता सुखी हुनुपर्छ भन्ने कुरा चाहिँ भन्न सक्दैन। त्यो अब यस्तो पूर्वाग्रहले कसरी काम गर्छ? त्यसकारण मैले अघि सुरुमा भनेको थिएँ कि आग्रह छोडेर खुला मन खुला आँखा, फराकिलो मन खुल्ला आँखा राखेर छलफल गरौँ, बहस गरौँ र एउटा ठुलो ठुलो परिवर्तन, ठुलो सङ्कल्प आज चाहिएको छ। यस निर्वाचन मार्फत, यस निर्वाचनको घोषणा मार्फत नेकपा एमाले त्यो सङ्कल्प, त्यो अठोट, त्यो प्रतिबद्धता अगाडि सारेको छ। यसमा समाजका चारवटै sector, political, economic, social, cultural, चारैवटा सेक्टरको रक्षकको रूपमा एमाले उभिएको छ, उभिनेछ। यसो भइसकेपछि अब स्वास्थ्य क्षेत्र, IT sector, शिक्षा क्षेत्र, ऊर्जा क्षेत्र, सबै क्षेत्रहरूको साथीहरूलाई म के सम्बोधन गर्दै भन्न चाहन्छु भने यी त एक एकवटा सेक्टर हो नि। म निरोगी नेपाल भनिरहेको छु स्वास्थ्यको क्षेत्रमा। निरोगी नेपालभन्दा बेटर स्लोगन केही पनि हुँदैन, बेटर एम्बिसन केही पनि हुँदैन, बेटर डेस्टिनेसन पनि केही पनि हुँदैन। निरोगी नेपाल। अब सक्षम, दक्ष र सक्षम जनशक्ति, गुणवत्तायुक्त जनशक्ति, खालि टेक्निकल नलेज मात्रै होइन, इन्जिनियरिङमा राम्रै छ, घरको नक्सा राम्रो बनाउँछ, पुलको डिजाइन राम्रो गर्छ हो, तर मान्छेसँगको व्यवहार राम्रो छैन, सामाजिक व्यवहार राम्रो छैन भने समाज उपयोगी मान्छे हुन सक्दैन। त्यसकारण ऊ चाहिँ उसमा गुणवत्ता हुनु पर्यो, उसको आचरण, उसको शील, उसको स्वभाव बुद्धिभन्दा बढ्ता इमानमा चलोस्। इमान पहिलो कुरा हो। पहिलो कुरा चाहिँ मान्छेमा इमान हुनु पर्यो, त्यसमा चलोस्। त्यस्तो नागरिक हामीले उत्पादन गर्नुपर्छ। एउटा सम्झौताको दस्तावेज, भर्खर भर्खर जनयुद्ध भनेर हिंसाबाट आएको माओवादी, भर्खर भर्खर गद्दीबाट हटाएको राजा र राजावादीहरू, सबै पक्षलाई चित्त बुझाएर त्यसको बिचबाट संविधान बनाउनु पर्यो। कम्प्रोमाइजको डकुमेन्ट, कति यसका कुरा कति उसका कुरा हाल्नु पर्यो, नत्र संविधानै नबन्ने अवस्था, संविधान बन्न नदिने शक्तिहरू पनि लागिराखेका, त्यस्तो अवस्थामा कम्प्रोमाइजको संविधान भए पनि ल्याउनै पर्यो। र क्या बात भन्ने हो भने जस्तो परिस्थितिमा ल्याइयो त्यस्तो परिस्थितिमा क्या बात हो, तर वास्तवमै उत्कृष्ट संविधान त्यो बनाउन सकिएन, किन कम्प्रोमाइजको संविधान हो। मेरो मात्रै कुरा लागू गर्छु भनेर हुँदैन थियो। 601 को संविधान सभा कोही बुझ्छ कोही बुझ्दैन, प्रतिनिधित्व कहाँ कहाँ कसको प्रतिनिधित्व छ। अर्को कुरा मैले अघि नै भने, भर्खर सत्ताबाट हटेको राजा र राजाका समर्थकहरूको शक्ति, भर्खर भर्खर जनयुद्ध भनेर हिंसा मचाएर आएको माओवादी, भर्खर भर्खर मधेस आन्दोलन भनेर उत्पातको उन्माद चढिराखेका मधेसका पार्टीहरू, यो सबैका बीचमा अर्थोडक्स पुराना एकदमदेखि लिएर रेडिकलसम्म यी सबैको बीचबाट बनाउँदाखेरि अहिलेको संविधान आयो। यसलाई आगामी दिनमा अब साधारण ढङ्गले मलमपट्टि गरेर हुनेवाला होइन। म नेपालका राजनीतिक दलहरूलाई पनि भन्न चाहन्छु, अब एउटा गम्भीर बहस आरम्भ गरौँ र एकदम पिसफुल, फेरि रिभोल्युसन भन्दाखेरि आगो लाउने तोडफोड गर्ने भन्ने खोज्या होइन। रिभोल्युसन आवश्यक छ नेपालमा, ठुलो परिवर्तन आवश्यक छ।
हामीले होल ग्यामटमा चेन्ज ल्याउनु जरुरी छ, पिसफुल चेन्ज। सबैले गम्भीर भएर देशको अस्तित्व, देशको सार्वभौम सत्ता, देशमा उपयुक्त लोकतान्त्रिक प्रणाली, त्यसलाई सुदृढ गर्नु पर्यो। त्यसलाई सञ्चालन गर्ने उपयुक्त संविधानमा आवश्यक कदम चाल्नु पर्यो र हाम्रा नीतिहरूलाई बिना आग्रह, अहिले पनि समृद्ध नेपाल सुखी नेपाली भन्न मान्छे अप्ठ्यारो मान्छ, किनभने त्यो एमाले भनेको। अनि नेपाललाई समृद्ध बनाउने भन्दा अर्को बाटो के छ त? छ कुनै बाटो? गन्तव्य के त? हाम्रो घोषणापत्रले माथि नै के लेखाएको छ भने।